म सँधै नै ध्यान साधनाको पक्षमा किन वकालत गर्छु? Why I always advocates the meditation? किनकि बुद्धको पद अनुसरण गर्ने या बुद्धको मार्गमा हिँड्ने केवल एउटै मात्र मार्ग छ, त्यो हो ध्यानको मार्ग। Meditation is the only way to walk the footsteps of the Buddha. आजको प्रसङ्ग सुरु गरौँ। यो दुखी संसारमा दुखी हुने इच्छा कसको पो होला र? सबै नै सुखी हुने इच्छा राख्छन्। दुःख र प्रतिकूलताको इच्छा हुँदैन कसैको पनि। सब्बे सत्ता सुखम इच्छन्ति दुःखम पतिककुलेन्ति, अंगुत्तर निकाय। तर सही मानेमा सुखी आनन्दित रहनका लागि मानिसहरूमा चुक र गडबडी कहाँ पैदा हुन्छ भन्दा त्यसका लागि गर्नुपर्ने व्यवस्था, श्रम र त्याग गरेको पाइँदैन, हुँदैन। चार आर्य सत्यहरूलाई अपनाइँदैन। चतुर आर्य सत्यहरूभित्र नै लुकेको छ सुख र परम सुख अनि मुक्ति, मोक्ष र निर्वाणको खजाना। बुद्ध आफ्ना भिक्षुगणहरूलाई सम्झाउँदै भन्नुहुन्छ, भिक्खवे नत्थि झानङ अपय्यस पय्य नत्थि अजायतो यम्पि ध्यानं च पय्य च सबै निब्बानं सन्तिक। यसको नेपाली अर्थ हुन्छ, हे भिक्षुहरू, ध्यान बिना मानिसमा प्रज्ञाको उदय हुँदैन, प्रज्ञा नहुनेको मुक्ति हुँदैन। जसको ध्यान र प्रज्ञा दुवै हुन्छ ऊ निर्वाण, परम सुख र परम मुक्त अवस्थाको नजिक हुन्छ। ध्यान भावनाको अभ्यासमा प्रगति गर्दै जानु भनेको सम्यक स्मृति राखिरहनु अनि त्यसको पकडमा आउनु हो। त्यो भनेको समाधि लाभ गर्नु हो। वान विथ the goal, समाहित हुनु हो, लक्ष्यमा समाहित हुनु हो। सम्यक स्मृति र सम्यक समाधि लाभले नै साधक या योगीमा जागरण या होस र बोधले स्थान पाउँछ। बुद्धको एउटै शब्द सती सम्पजान या स्मृति सम्प्रज्ञको लक्ष्य हासिल गर्नु हो। त्यो भनेको फेरि सबै मानसिक, कायिक र वाचिक क्रियाकलापहरूप्रति होस र बोधको दायरा सहज रूपमा आउनु। उदाहरणका लागि चित्तमा हरदम जस्तो चलिरहने विचार, भावना, योजना, तर्कना, धारणा जस्ता आदि मानसिक क्रियाकलापहरूको जानकार भइरहनु। बस्दा, उठ्दा, हिँड्दा प्राय सम्पूर्ण क्रियाकलापहरूप्रति पूर्ण स्मृतिवान हुनुको साथसाथै परिस्थिति, अवस्था र घटनाहरूप्रति पनि पूर्ण जानकार हुनु। अहिलेको आधुनिक विज्ञान क्वान्टम साइन्सको भाषामा भन्नुपर्दा the quantum observer state, स्मृति सम्प्रज्ञ स्थितिको लाभ गरेको भनेर मानिन्छ, जुन सम्मासति, सम्यक स्मृति र सम्मा समाधि, सम्यक समाधि लाभ गर्दै अगाडि बढेमा फलित हुन जाने हो। ध्यानको अवस्थामा मात्र नभई अन्य अन्य दैनिक जसो गरिने, बोलिने र सोचिने काम कुराहरूमा पनि स्मृतिसहित होस र बोधपूर्ण, त्यो फेरि बिना कसरत, बिना श्रम, बिना तनाव बेगर नै स्मृति सम्प्रज्ञ भएर सम्पादन गर्ने क्षमता हासिल गर्ने भन्ने हो, जुन हाम्रो चेतना, दृष्टा धर्म पुरै फक्रिएको अवस्थामा सम्भव हुन जान्छ। Mindfulness with clear comprehension. यो कम्प्रिहेन्सन भनेको the ability to understand completely with full aware and be familiar with a situation. परिस्थितिहरूलाई राम्रोसँग बुझेर स्मृतिको दायरामा आउनु। एउटा कुरा के पनि थाहा पाउनु जरुरी हुन्छ भने स्मृतिवान हुनु भनेको अङ्ग्रेजीको प्रचलित शब्द the mindfulness. स्मरण होस्, माइन्डफुलनेस भनेको मनलाई फुल गर्नु या भर्नु या विभिन्न सूचनाहरूले भर्नु भनेको होइन। भर्ने त कुरै छैन, बरु मनलाई त खाली गर्ने हो, खाली ठाउँ बनाउने हो, स्पेस क्रिएट गर्ने हो। धेरै जसोको मन पहिले नै विभिन्न कुराहरूले भरिएर डम्पिङ साइट जस्तो भइरहेको हुन्छ।
अर्को कुरा, यो माइन्डफुलनेस हुनु भनेको फेरि मनलाई फुल गर्नु या झुक्क्याउनु या मूर्ख बनाउनु त्यो पनि होइन। मनलाई हामीले होइन, बरु हामीलाई नै मनले बारम्बार र सजिलैसँग झुक्क्याउँदछ, यो सत्य हो। भन्न खोजेको मात्र जे गरिन्छ, जे बोलिन्छ, जे सोचिन्छ, मन साथमै हुनु, स्मृतिमै रहनु, द्रष्टा धर्मको पकडमा रहनु भन्ने हो। यसरी स्मृतिमान भएर गरेको, बोलेको र सोचेका काम कुराहरूप्रति पछि कुनै किसिमको हेत्तेरिका भनेर क्षोभ प्रकट गर्नु, दुःख मनाउ गर्नु पर्दैन। भगवान बुद्धको वचन यस्तो छ, यतो यतो सम्मसति खन्दानं उदयवें लभति प्रीतिपामोज्जं अमतं तं विजानतं। यसको नेपाली अर्थ हो, जति जति सम्यक स्मृति, राइट माइन्डफुलनेसमा बढोत्तरी हुँदै जान्छ या बोधपूर्ण हुँदै गइन्छ, जागरुक र होसपूर्ण भइन्छ, स्कन्धहरूमा, the एग्रिगेट्सहरूमा भइरहने उदयव्यय, arising in and passing away with great rapidity, उत्पत्ति र विनाशको स्पष्टसँग हाम्रो स्मृतिमा आउने भएको हुनाले प्रीति, प्रीतिकारक अर्थात् सुखको र पामोज्जङ भनेको छुट्टै प्रकारको खुसी अनि प्रसन्नता मिश्रित सन्तुष्टिले युक्त संवेदना, सेन्सेसन अफ कन्टेन्टमेन्ट, त्यो स्मृतिको पकडमा आउने हुनाले मनमा एक छुट्टै प्रकारको प्रीतिपामोद, इक्स्टासी, जोय, हाइएस्ट प्लेजर या ब्लिसको अनुभूति भइरहन्छ, आनन्दको अनुभूति भइरहन्छ। यो पामोद भनेको फेरि कस्तो खालको खुसी भन्दा उदाहरणको लागि घिउ खाएर मिठो छ भने जस्तो, तर कसैले कस्तो मिठो भनेर सोध्यो भने त्यसको उत्तर दिन गाह्रो हो। त्यस्तो खालको आनन्दको अनुभूति व्यक्तिलाई हुन जान्छ, जुन अमतङ या अमृत जसरी सदा सर्वदा प्रीतिकारक र सुखप्रदायक मधुर कम्पनको हाम्रो शरीरभरि फैलिरहेको हुन्छ वा एक तमासले झन्झनाइरहेको हुन्छ पुरा शरीर, आनन्ददायक झन्झनाट, जुन सम्यक सती सम्यक स्मृतिको लाभको कारणले मात्र अनुभूतिमा आउने हो। फेरि ध्यान र सम्यक स्मृतिबाट प्राप्त गरेको सुख, उल्लास र खुसी भनेको यो सांसारिक विषयवस्तुहरू, पदपैसा, प्रतिष्ठा आदिले प्राप्त गरेको सुख वा आनन्द वा मज्जा जस्तो क्षणिक र अस्थायी र पछि फेरि त्यही सुख र मज्जा हराएर वा नपाएर झन् दुःखमा लैजाने खालको हुँदैन। त्यसैले सुख आनन्दित रहन, दुःखहरूबाट मुक्त हुन हामीले सम्यक सती र सम्यक समाधिको अभ्यासमा जोड र बल दिनुपर्छ। त्यो भनेको ध्यान भावनाको अभ्यास हो भनेर बुझ्दा हुन्छ। आजलाई यति। सुखी होतु, सबै सुखी रहौँ। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।